आउनुहोस्, अब भने म शुभकामना मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय पूर्व उपप्रधानमन्त्री माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका निम्ति म अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु।
कतिपय मानिसहरूलाई लाग्छ राजेन्द्र लिङ्गदेनले जहाँ जाँदा पनि त्यही कुरा भन्छ भन्छ, मेरो कुरा फेरिने कुरै छैन। त्यस कारणले म त्यस्तो मान्छे हुँ, दिनमा दर्जनौँ कार्यक्रमहरूमा सहभागी भइराखेको हुन्छु, तर जब हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउँछु सबभन्दा मलाई खुसी र आनन्द यहीँ नै हुन्छ र अहिले मलाई त्यही खुसी र आनन्द प्राप्त भइराखेको छ। मानव सेवा फाउन्डेसनद्वारा आयोजित ऐतिहासिक श्री पशुपतिनाथ मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञका व्यासमा रहनुभएका मेरा अत्यन्तै पूजनीय कालिदास बाबा, वाचन प्रवीण दिनबन्धु पोखरेलज्यू, अहिले मेरो साथमा आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता उपाध्यक्ष माननीय बुद्धिमान तामाङजी, विनिशाजी र उहाँको टिमलाई चाहिँ भर्खरै उहाँहरूले अब फिल्म रिलिज गर्न लाग्नु भएको छ। त्यो फिल्मको नाम पनि फेरि सिटामोल होइन। देशमा अहिले नेताहरूलाई के के खान मिल्छ, कति कति अरब खान मिल्छ। अब अहिले त हजार लाख करोडको कुरा छैन, अरबको कुरा छ। त्यस्तो बेला जनताले सिटामोल खान पाएको छैन। त्यस्तो बेला यो सिटामोल बनाउनु भएको छ। पक्कै सिटामोलले त्यो विषय पनि छोको होला भन्ने मलाई लाग्छ र तपाईँहरू सबैलाई सम्बोधन गर्दै तपाईँहरूको सिटामोलको सफलताको शुभकामना पनि व्यक्त गर्छु। सबैले हेरिदिनु होला भन्न पनि चाहन्छु है। आनन्दजी, राजुजी, अरू सबै कलाकार साथीहरू, यहाँ मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू र यहाँ सबभन्दा ठुलो यो पशुपतिनाथको प्राङ्गणमा जम्मा हुनुभएका जीवित मेरा देवी देवता, धर्मानुरागी मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, विजय कृष्ण मूर्तिजी जो आज हामीले कुनै उहाँको बारेमा व्याख्या बयान गरिराख्नु पर्दैन, उहाँले कुनै पनि यज्ञ गर्नुहुन्छ त्यो सफल हुन्छ र त्यहाँ अपार जनसहभागिता हुन्छ। यसमा हामीले कुनै सन्देह गर्नु पर्दैन। यस प्रकारका धार्मिक कार्यक्रमहरूमा बोल्दा मेरो एउटै कुरा हुन्छ, कतिपय मानिसहरूलाई लाग्छ राजेन्द्र लिङ्गदेनले जहाँ जाँदा पनि त्यही कुरा भन्छ भन्छ, मेरो कुरा फेरिने कुरै छैन। त्यस कारणले म त्यस्तो मान्छे हुँ, दिनमा दर्जनौँ कार्यक्रमहरूमा सहभागी भइराखेको हुन्छु, तर जब हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउँछु सबभन्दा मलाई खुसी र आनन्द यहीँ नै हुन्छ र अहिले मलाई त्यही खुसी र आनन्द प्राप्त भइराखेको छ। म त्यो मान्छे हुँ। 65-63को राजनीतिक परिवर्तनपछि नेपाली जनताले कहिल्यै नसुनेको धर्मनिरपेक्षता नेपाली जनताले बोक्नु पर्यो र बिहोर्नु पर्यो। नेपाली जनताले थाहै नपाइकन हिन्दू राष्ट्र समाप्त भयो। त्यस्तो बेला त्यसमाथि पनि लिम्बूको छोरा नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर उभिएको मान्छे। म धेरै कुरा भन्दिनँ। यस प्रकारका अनुष्ठानहरूमा हामी जब सहभागी हुन्छौँ, भजन कीर्तनमा रमाउने मात्र होइन, आफ्ना धर्मका प्रति विश्वासलाई अझ मजबुत गर्ने र त्यसलाई व्यवहारमा परिणत गर्ने र आफ्नो धर्मको रक्षाको पक्षमा उभिने सङ्कल्प पनि गर्नुपर्दछ र त्यो ज्ञान पनि प्राप्त गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। जहिले भाषण गर्दाखेरि भन्छौँ, बोल्दाखेरि भन्छौँ, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन है भनेर भन्छौँ। तर कहिलेकाहीँ मान्छेको जीवनमा देशभन्दा पनि माथि अर्को कुरा हुँदो रहेछ र देशभन्दा माथि कहिलेकाहीँ धर्म हुँदो रहेछ। देश र धर्म रोज्नुपर्ने दिन आयो भने मान्छेले धर्म रोज्दो रहेछ। म जाने बेलामा एउटा सानो उदाहरण दिएर जान्छु। कतिपयले यो कुरा सुन्नु भएको छ, तपाईँहरू धेरैलाई थाहा छ कि नेपालमा र खास गरी पूर्वी नेपालमा धेरै वर्ष भुटानबाट आएका नेपाली भाषी शरणार्थीहरू बसेर अहिले उनीहरूको तेस्रो देशमा पुनर्स्थापन भएको कुरा, भुटानी शरणार्थी भन्ने कुरा सुन्नुभयो, तर उनीहरू किन शरणार्थी भए भन्ने कुरा चाहिँ कमलाई थाहा छ। त्यो उनीहरू शरणार्थी हुनुपर्ने कारण एक समय भुटानमा त्यहाँको सरकारले एउटा नीति बनायो कि भुटानमा बस्ने हो भने भुटानमा बस्नेले बुद्ध धर्मलाई मान्नै पर्ने, जोङ्खा भाषा बोल्नै पर्ने र बक्खु लगाउनै पर्ने। त्यहाँको नियम नमान्ने हो भने, त्यो सरकारको निर्णय नमान्ने हो भने देश छोड्नु पर्ने भयो। कि त्यो हिन्दू धर्म मान्ने नेपाली भाषी भुटानीहरूको अगाडि एउटा छनौट आयो, उनीहरूले देश रोज्ने र सम्पत्ति रोज्ने हो भने बुद्ध धर्म मान्नुपर्ने अथवा हिन्दू धर्म त्याग्नुपर्ने भयो, धर्म रोज्ने हो भने देश त्याग्नुपर्ने भयो। तर त्यो 1 लाख नेपाली भाषी भुटानीहरूले देश छोड्छौँ, सम्पत्ति छोड्छौँ, तर धर्म छोड्दैनौँ भनेर उनीहरूले देश छोडेर हिँडे र ती 1 लाख नेपाली भाषी हिन्दू धर्मावलम्बी भुटानीहरूले शरणार्थी जीवन बिताउन बाध्य हुनु पर्यो। हामीले समयमा बुद्धि पुर्याएनौँ भने हामीले नभए हाम्रा भावी सन्ततिले त्यस प्रकारका दुर्दिनहरू बिहोर्नु पर्ने दिनहरू आउन सक्छ र हाम्रो भावी सन्ततिले त्यस्ता दिनहरू बिहोर्न नपरोस् र नेपालमा त्यस्तो दुर्दिन नआओस् भन्नको लागि हामीले हाम्रो धर्म संस्कृतिका प्रति आफ्नो कर्तव्यहरू गर्नुपर्नेछ र विगतमा हामीले गरेका गल्ती कमी कमजोरीहरू आगामी दिनमा सच्याएर जाने सङ्कल्प पनि यस्तो महायज्ञहरूमा गर्नुपर्दछ भन्ने कुराहरू म तपाईँहरूलाई यो अवसरमा आग्रह गर्दै फेरि पनि यो अनुष्ठानमा हामीलाई आयोजकहरूले आमन्त्रण गर्नुभयो, सहभागी हुने मौका दिनुभयो। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अनुष्ठानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। सर्वे भवन्तु सुखिनः। धेरै धेरै धन्यवाद।
धेरै धेरै सम्मान छ। बहुत सुन्दर, बहुत आनन्द,